Jesus personally.
हामी यहाँ भएकाहरूमध्ये कसैले पनि व्यक्तिगत तौरमा येशूलाई भेटेका होइनौँ।
But we have met his disciples, disciple, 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 disciple after many generations. One of his disciples.
अनि चेलाहरू चेला हुँदै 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 अन्तमा उहाँको चेलासँग जम्का भेट भयो हाम्रो।
That's why discipleship is the mark of any great church.
अनि यो डिसाइपलको यो जुन चेलापनको जुन वृद्धि छ, यो चाहिँ मण्डलीको एउटा चिन्हहरू हो।
Let's take a look at Ephesians chapter 4 and verse 16.
अनि एफिसी 4 अध्यायको 16 पदलाई तपाईँले हेर्नुभयो भने,
Ephesians chapter 4 and verse 16.
एफिसीको पत्र 4को 16 पद,
It says over here, from whom the whole body, joined and knit together by what every joint supplies, according to the effective working by which every part does its share, causes great growth of the body for the edifying of itself in love.
उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ।
So one of the key ingredients to church growth is really discipleship.
अनि मण्डली पहिलो यति शताब्दीको मण्डलीको मुख्य साँचो नै वृद्धि हुनेको पछि चाहिँ चेलापन थियो।
But you see, discipleship is not trying to train and turn everyone to be just like you.
अनि चेलापन भन्नाले हरेकलाई चाहे जतिलाई नै समग्र गरेर एकै ठाउँ गएर त्यसलाई तालिम दिँदै लैजाने पनि होइन।
Discipleship is not asking you to be a factory.
अनि चेलापन भनेको तपाईँ एउटा कारखाना जस्तै हुनु भन्न खोजिया पनि होइन।
Oh, the product is all the same.
अनि त्यो सबै उत्पादन चाहिँ सबै उस्तै हुन्छ।
Everyone behaves the same in your church.
अनि सबैले उस्तै सन्देश प्रवाह गर्छन्।
Everyone has the same personality like you.
अनि तपाईँ जस्तै हरेकको व्यक्तित्व यस्तै छ।
I tell you, that'll be horrible.
अनि त्यति कुनै समस्यावाला हुन्छ हुन्न।
You know, I'm a very quiet person.
अनि मेरो आफ्नै बारेमा विचार गर्दा बडो म एकदमै गम्भीर प्रकारको व्यक्तित्व भएको मानिस हुँ।
I like to be by myself.
अनि म आफैलाई आफै पाराले तन्तायरले अगाडि चलेको देख्न चाहन्छु।
Oh, don't bother me. I like to drink my coffee by myself.
अरूले जेसुकै भन्नुहोस्, मेरो आफ्नै लागि घुटु घुटु पिउन पाए हुन्छ कफी भने चियाको भए हुन्छ।
But I thank God the rest of my leaders are not like that.
म परमेश्वरलाई धन्यवाद दिन्छु, मेरा अरू सहकर्मी मित्रहरू म जस्ता छैनन्।
Some of them are more outspoken.
अनि मभन्दा अरू भिन्नै तरिकाका छन्।
Some of them are very fun to be with. They are always talking.
अनि कोही चाहिँ एकदमै बोल्नमा मैले पनि भेट्टिनँ जस्तो छ, एकदमै फाताफुत्तु बोलाइहाल्ने, लतालुतु पारिहाल्ने, ठाँसिहाल्ने।
You see, so we have different, different personalities of pastors and leaders in our church.
हाम्रो मण्डलीमा, उहाँको मण्डली मेरो होइन, हरेक व्यक्तित्वले अस्तित्व व्यक्तित्व बोकेका अगुवा र पास्टरहरू छन्।
Even Jesus has different disciples.
यद्यपि येशू ख्रीष्टको जीवनमा र उहाँका चेलापनमै फरक व्यक्तित्व थियो।
He has a disciple like James,
अनि उहाँका चेलाहरूमध्ये जसको नाम जेम्स याकुब भन्ने थियो, अनि जो चाहिँ एकदमै शक्तिवान जस्तो कुरा हुन्थ्यो,
who is always bold, but very impulsive.
अनि एकदमै निर्धक्क हुने खालको।
When there was one village that didn't receive Jesus, he said, Jesus, call down fire and burn all of them.
अनि एउटा गाउँमा सुसमाचार सुनाइ गर्दा उनीहरूले सुन्न मानेन, येशू आगो झरेर सबैलाई ततास्तु नाश पारिदिनुहोस् न बरु।
Oh, he's bold.
अनि किनभने एकदमै ऊ चाहिँ खँदिलो पोटिलो एकदमै झरिलो खालको थियो।
His brother John used to be like him.
अनि उसको भाइ भन्दा यूहन्ना पनि त्यस्तै हुन चाहन्थ्यो।
Because they were together. Said, yeah, Jesus, send fire, burn them away.
ओहो, यसको आगो बर्साउन सबलाई भस्म पारिदिनुहोस् न।
But after some training, he became the apostle of love.
अब केही तालिम पश्चात अब उसका सबै मनस्थिति नै परिवर्तन भई सिक्ने व्यक्तित्वमा आउँछ।
It's different.
अहिले फरक व्यक्ति हुन्छ।
And then Jesus has a disciple by the name of Simon Peter.
अनि येशूका चेलाहरूमध्ये अर्को नाम साइमन पत्रुस भन्ने अर्को नाम थियो।
Oh, I tell you, this Simon Peter is different.
अनि यो व्यक्ति अर्कै अस्तित्व व्यक्तित्वले भरिपूर्ण भएको व्यक्ति थियो।
He always have the first word.
अनि जहिले पनि त्यो पहिल्यै हुन चाहने।
So he can say, Jesus, you are the Son of God.
उसले भने, येशू तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ।
You He said, well done, you have a revelation.
हो, यो चाहिँ उहाँले भन्नुभयो, यो तिमीमा आएको प्रकाश हो, असल गर्यौ।
But the next moment, he'll say the wrong things.
अनि त्यहाँ अर्को व्यक्ति जुन उसले हेरिरहेको थियो,
Oh, Jesus, don't go to the cross.
अनि त्यो चाहिँ क्रुसको बारेमा चिन्ता नगर्नु।
And Jesus says, get thee behind me, Satan.
अनि एकछिनपछि जुन त्यो कुरा भएको उसैले भनेको थियो, अनि प्रभुले भन्नुहुन्छ, मबाट पछि हट दुष्ट शैतान भनेर भन्नुहुन्छ।
Oh, sometimes say the right things, but more often always say the wrong things.
अनि कतिपल्ट हामीले असल कुराहरू पनि देख्छौँ, साथसाथै खराब कुराहरू पनि समावेश भएको देख्छौँ।
And then he has a disciple by the name of Thomas.
अनि उहाँको अर्को चेला थोमस भन्ने चेला पनि थियो,
Unfortunately, Thomas is well known for doubting Jesus.
अनि जसलाई चाहिँ हामीले शङ्खालु चेला भनेर पनि नामाकरण दिएको पाउँछौँ।
Jesus showed himself to the disciples after he was ascended. I mean, after he was resurrected.
अनि तेस्रो दिनमा पुनर्जीवित भइसकेपछि येशू माथिल्लो कोठामा जब हुनुहुन्थ्यो,
Thomas said, I don't believe you. I don't believe it's you, Jesus.
अनि थोमाले भन्यो, म त विश्वास गर्दिनँ नि, ओ तपाईँ भूत हुनुहुन्छ कि क्या हो गाँठे?
Are you a ghost? Show me your palms. Show me the nails, nail prints.
यदि तपाईँ साँच्चीकै क्रुसमा झुन्डिनु भएको हो भने त्यो काँटी ठोकेको त्यो हातहरू भत्केलाहरू देखाउनुहोस् न त।
You see, so he has very interesting group of people.
उसमा बडो रोचकपनाले भरिएको व्यक्तित्व हामी देख्छौँ।
Sometimes when we are pastors,
अनि कति हामी पनि पास्टर हौँ, कतिपल्ट हाम्रा विचार तौर तरिकाहरू पनि फरक छन्।
we get frustrated. Why can't you be more like me?
अनि तपाईँ किन म जस्तै हुन पर्यो नि?
You expect all your disciples to behave exactly like you.
अनि अरू सबै चेलाहरूले आफूले जस्तो प्रकारको पारा छ त्यही भएको देख्न चाहन्छु।
No, no, no. That is not discipleship.
अनि त्यो चाहिँ अगुवापन होइन।
You see, discipleship is helping your disciples to discover their most effective them.
चेलापन भनेको त्यो हो उनीहरूको जीवनीमा भएको कुराहरूलाई थाहा गर्नु अनि त्यसमै विकासतिर अगाडि डोर्याउनु हो।
Your job is to help your disciples to be the most effective.
अनि तपाईँ र मेरो कार्य भनेको, काम भनेको प्रभावशाली हुनका निम्ति चेलापनमा ढाल्नु हो।
We need unity.
हामीमा एकताको आवश्यक पर्छ।
But we don't need uniformity. That means everybody behave the same way.
अनि हामीमा एकता चाहिँ आवश्यक पर्छ, तर एउटै व्यक्तिमा भएको व्यक्तित्व सबैमा हुनपर्छ भन्ने प्रभाव हुनुहुन्न।
So the Bible talks about a time when Jacob gathers his sons together.
अनि बाइबलले एउटा समयको विषयमा हामीलाई प्रकटीकरण गर्छ, याकुब जसले आफ्ना छोराहरूलाई जम्मा गर्छन्।
So there is a blessings upon the 12 tribes of Israel.
अनि इजरायलका 12 कुलहरूप्रति आशिषको कुरा हामीले पाउँछौँ।
Using this illustration, I want to show you what discipleship is all about.
यसबाट तपाईँलाई चेलापनको बारेमा के हो र के हो चेलापन भन्ने बारेमा केही उदाहरण दिन्छु।
Let's take a look at Genesis chapter 49 and verse 28.
उत्पत्ति 49 पदलाई तपाईँले हेर्न सक्नुहुन्छ।
It says over here that all these are the 12 tribes of Israel, and this is it that their father spoke to them and blessed them. Everyone according to his blessing, he blessed them.
अनि तपाईँले यहाँ पढ्नुभयो भनेदेखि त्यही पाउनुहुन्छ, इजरायल याकुबले 12 कुलका मानिसहरूलाई आफू कहाँ बोलाउँछन्, मानिस भन्नाले छोराहरूलाई, अनि उनले उनीहरूलाई आशिष दिन्छन्।
So the writer used this word blessing.
लेखकले यहाँ आशिषलाई प्रयोग गर्छन् वा लेख्छन्।
So Jacob was blessing his 12 sons.
अनि याकुबले आफ्ना 12 सुपुत्रहरूलाई आशिष दिएको कुरा पाउँछौँ।
But I want you to look at what he is speaking to them about.
तर तपाईँलाई त्यहाँ मध्यनजर भएर आँखा गाड्न लगाउँछु, तर के कुरा उनले दिन चाहेका हुन्?
Because some of the things that he says about them are not very positive.
अनि जुन कुरा उनले भनिरहेका थिए त्यो चाहिँ सकारात्मक प्रकारका भनाइ थिएन।
In fact, some are quite negative.
अनि त्यो भनाइ आस गरिरहेको कुरा, बोलिरहेको कुरामा कति सकारात्मक कुराहरू पनि थिए।
So it doesn't look like a blessing at all.
अनि सबै कुराहरू आशिषमा परिणत भएन।
I'm quite sure you wouldn't want these words to be spoken over yourself.
अनि तपाईँले यो कुरा पनि बुझ्नुहोस्, यो प्रश्न पनि हुन सक्छ, यस्ता शब्दहरू तपाईँ र ममा नबोलेको नै फाइदा छ।
For example, Benjamin is called a ravenous wolf.
अनि उदाहरणको लागि बेन्जामिनलाई त्यो के को सिंह? हजुर, कराउने एउटा ब्वाँसोको रूपमा एउटा शाब्दिक अर्थ दिन्छ।
A ravenous wolf means a wolf that is fierce and eat everything.
अनि उसले चाहिँ सबै कुराहरू आक्रमण गरेर खान सक्छ।
If somebody calls you a ravenous wolf,
अनि त्यसले चाहिँ एकदमै केही कुराले तपाईँ र मलाई यस्तै बनाएको हुन सक्छ।
it's not a good thing.
अनि यसो गर्नु चाहिँ असल कार्य होइन।
But yet, the Bible says this is a blessing spoken over them.
तर बाइबलले बताउँछ यो हाम्रो दृष्टिकोणले हेर्दा नराम्रो भए पनि तर आशिषको रूपमा उसले पाएको छ।
How do you see this as a blessing?
यसलाई तपाईँ र मैले कसरी आशिषको रूपमा हेर्न सक्छौँ?
You're going to learn to view it as a whole.
अनि यसलाई हामीले एउटा मध्य दृष्टिकोणले हेर्दा पुरै दृष्टिगत गर्दा
So Jacob viewed his 12 sons like a nation, the 12 tribes of Israel.
अनि यसले इजरायल राष्ट्रको पुरै भूभागलाई छुने कुरा देखाउँछ।
So when they all come together, it becomes strong and mighty.
अनि जब यी साना साना भूभागहरू एउटै भएर मिलेर आउँछन्, शक्तिशाली बन्न पुग्छ।
Even though individually they don't sound like much.
र व्यक्तिगत तौरले त्यो आवाज त्यस राम्रो नसुने तापनि
There was a very little boy, he was having a conversation with his grandmother.
अनि त्यो एउटा नाति थियो जसले आफ्नै हजुरआमासँग वार्तालाप गरिरहेको थियो वा कुराकानी गर्दै थियो।
So he was sick that day, sick.
अनि त्यो चाहिँ त्यो दिन ऊ बिमारी थियो।
He was complaining to his grandmother what everything can go wrong.
अनि उसले भनिरहेको थियो हजुरआमासँग के भइरहेछ मेरो जीवनमा।
School was so hard.
अनि स्कुलमा पढाइ पनि बडो कठिन छ।
Complaining that the parents are always quarreling.
अनि सबै कुराहरू उसले एकदम नकारात्मक कुराहरू बताइरहेको थियो।
Experiencing severe pain in his body.
अनि उसको शरीरको भित्री भागमा दर्द भइरहेको, जलन भइरहेको कुरा बताइरहेको थियो।
Complaining about all the hardships that he has to go through.
अनि ऊ चाहिँ हरेक कठिनाई परिस्थितिमा भएर जाने कुराहरू बताइरहेको थियो।
The grandmother was just baking a cake.
अनि हजुरआमाले त्यो कुरा सुनेर जब अगाडि बढ्छिन्,
She was listening,
सबै कुरा ध्यान दिएर सुन्दै हुनुहुन्थ्यो।
but she did not reply him.
झट्टै त्यतिखेरै जवाब दिनु भएन।
She was just baking her cake.
अनि उहाँले त्यो समयमा केक बनाइरहेको रहेछ।
And then she asked if the boy would want a snack.
अनि त्यही समयमा त्यो नातिलाई भन्नुभयो, तिमी सर्पो चाहन्छौ?
Because you ask any young boy, do you want to eat? They say, oh yeah, I want to eat.
अनि त्यो जवान ठिटोले भन्छ, प्रश्न गर्नुभयो, खान्छौ? हो, म यसलाई लिन्छु।
Grandmother said, okay, have some cooking oil.
अनि हजुरआमाले त्यहाँ केही कुरा त्यो छरिदिनु भयो।
Drink the oil. Drink the oil.
अनि त्यो तेल लाई पिउ भनेर भन्नुहुन्छ।
The boy said, yes, how can I drink the oil?
ए, म कसरी यो तेललाई पिउन सक्छु?
Okay, how about have some eggs?
अनि त्यसो भए केही अन्डा,
The eggs are not cooked.
अनि त्यो चाहिँ बोइल पकाएको थिएन,
Eat it.
खाऊ त्यसलाई त्यसै।
The boy said, no, this is so gross, Grandma.
अनि यो चाहिँ हुँदैन सक्ने, कस्तो हजुरआमा कसरी गर्ने त्यो खाने?
Okay. How about if you have some flour?
ओ त्यसो भए केही सुन्दर फुलहरू छ,
And the boy said, of course I can't eat this flour.
अनि यसलाई पनि मैले खान सक्दिनँ।
How about some baking soda?
अनि त्यो चाहिँ त्यो बनाउने हुन्छ नि त्यो सोडा हो, त्यो पनि छ।
The boy said, Grandma, are you trying to kill me?
कस्तो खालको हजुरआमा तपाईँले मलाई मार्न खोजेको हो?
Why are you asking me to eat all these things?
यस्ता खालका यी सामग्रीहरू वस्तुहरू किन खान लगाउनुहुन्छ?
Then the grandma began to say this.
अब बल्ल हजुरआमाले मुख खोल्न थाल्नु भएको छ।
All these things on its own look bad. अनि यी सबै कुरा हेर्नमा खराब बने, You can't eat any of this.
अनि तिमी यसलाई खान सक्दैनौ।
But if you learn to mix it well together,
अनि यसलाई राम्रो प्रकारले उपयोग गर्न सक्नुहुन्छ।
it becomes a delicious cake,
अनि यो चाहिँ सबै कुरा एकदमै त्यो केक, सुन्दर केक बन्छ।
which you will really enjoy.
अनि जब यो केक खान्छौ तिमी 3 छक्क होइन 6 छक्क पर्छौ।
You see, God works in the same way.
परमेश्वरले यस्तै प्रकारले काम गर्नुहुन्छ।
Sometimes we look at ourselves.
कतिपल्ट हामी आफूले आफूलाई हेर्न सक्छ,
I can't amount to great works.
अनि कतिपल्ट हामीले महान कार्यहरू गर्न सक्दैनौँ।
On my own, there's only so much I can do.
म आफैले त्यो ठुलो काम गर्छ, सानो भाग मात्रै गर्न सक्छु।
And you are right.
अनि अनि तपाईँले त्यो गर्न चाहनुहुन्छ।
On your own, you can achieve so much.
अनि त्यसलाई हामी सानो कुराहरूलाई ठुलो गर्न सक्दैनौँ।
But if you can come together as a body,
अनि यो जब सानसानो कुराहरू जोइन हुँदै आउँछ, एउटै शरीरमा बन्छ।
that's where your church can grow and it can be mighty.
अनि मण्डली पनि सानो सानो मिलेर शरीर जस्तै, अङ्गहरू मिलेर शरीर बने जस्तै मण्डली पनि वृद्धि हुन्छ।
Amen.
आमेन।
Amen. You see, the strength of a church is not just on the senior pastor.
अनि मण्डलीको शक्ति र वृद्धि भनेको मण्डलीको वरिष्ठ पास्टर होइन।
You need to build a team around you.
तपाईँको वरिपरि भएकाहरूमा समूह बनाउनु पर्छ।
In my church, the top 10 pastors in my church, we have all known each other for the last 30 years.
मेरो मण्डलीमा अनि हाम्रो एक अर्काको विषयमा बितेको 30 वर्षसम्म हामीलाई थाहा छ राम्ररी।
Still doing ministry together.
हामी सँगसँगै मिलेर सेवा गरिरहेका छौँ।
When we knew each other,
अनि एकअर्काको बारेमा हामीलाई थाहा छ।
we were just young boys.
जब हामी एक समय जवान ठिटाहरू थियौँ,
We were just teenagers.
हामी एकदमै जवानी कालमा हुर्किँदै थियौँ, अनि हामी प्रचार गर्न सक्छौँ,
We can't preach. We can't really pray.
हामी साँच्चै प्रार्थना गर्न सक्छौँ।
You ask us to stand on the stage, we'll tremble.
अनि जब माथि आइसकेपछि अनि तिघ्रा सबै अब लदाङ्गहरू हुन थाल्थ्यो।
But thank God, 30 years later, we have grown spiritually.
परमेश्वरलाई महिमा हो, 30 वर्षपछि आएर हामी आत्मिकतामा बढिरहेका छौँ।
So the strength in the church is in its team.
अनि मण्डलीको मुख्य साँचो भनेको व्यक्तिमा होइन, समूहमा छ। हालेलुया।
So don't just look at an individual.
व्यक्तिलाई नहेर्नुहोस्,
Work as a team.
समूहमा कार्य गर्न सिक्नुहोस्।
And let me go through with you the sons of Jacob.
याकुबकै छोराहरूको कुराकानीमा अगाडि बढ्छु।
First of all is his firstborn called Reuben.
अनि पहिले चाहिँ रुबेनको विषयमा हामी हेर्यौँ।
In Genesis, let me see, Genesis 49,
हामीहरू 49 अध्याय उत्पत्तिको 49 हामीले हेऱ्यौँ।
and in verse 3,
3मा,
it says that Reuben, you are my firstborn, my might and the beginning of my strength, the excellency of dignity and the excellency of power. Verse 4, unstable as water, you shall not excel, because you went up to your father's bed, then you defiled it, you went up to my couch.
अनि 3मा रुबेन त मेरो जेठो छोरा होस्, मेरो शक्ति र मेरो बल, पहिलो फल, गौरव र शक्तिमा सर्वप्रमुख, पानी जस्तो चञ्चल त तेरो प्रतिष्ठा कायम रहने छैन, किनभने तेरो बाबुको पलङमा त चढिस र त्यो अशुद्ध पारिस, त मेरो ओछ्यानमा चढिस।
So verse 3 says that you are my might and the beginning of my strength.
अनि यहाँ 3 पदमा रुबेन तिमी मेरो जेठो छोरा हौ र मेरो शक्ति र बल हौ भनेर सुरुवात गरिएको छ।
But then verse 4 it says, but you are unstable as water.
तर त्यसैको 4 पदमा गएर तिमी चञ्चलको कुरा, परिपक्व नभएको कुराहरूलाई प्रकटीकरण गर्छ।
And you did something really terrible.
अनि यसको मतलब उसले नसोचेको बडो खतराजनक काम गर्छ।
You see, after Rachel died, Reuben actually slept with Rachel's slave called Bilhah.
अनि तपाईँलाई थाहा छ, उसले त्यो रिहासँग लसपस भएको कुरा पछि,
Bilhah was Jacob's concubine.
अनि त्यो याकुबको चौतनी उतिर होइन या चौथा ठिकै भयो, सौतातर्फ सौतापट्टिको छोरी थियो।
Jacob's wife, other wife. So Reuben slept with his stepmother.
अनि त्यो सौतेनी आमाप्रति एकदमै उसको विचारधारा फरक थियो।
Wow, how can that be a blessing?
अनि त्यस्तो परिस्थितिमा उसले के विचार गर्छ?
You see, in Genesis chapter 35 and verse 22,
35तिर हेरौँ, त्यसैको 35को 22तिर,
chapter 35 and verse 22,
35को 22 पदमा,
it says that it happened when Israel dwelt in that land that Reuben went and lay with Bilhah, his father's concubine, and Israel heard about it.
अनि 22 पदले भन्छ, इजरायल त्यस देशमा रहँदा रुबेन तिनकी भित्रेनी बिल्हासँग सुते र इजरायलले यो कुरा सुने।
So Reuben was supposed to be a person of dignity and power.
उदाहरणको लागि यो चाहिँ शक्तिशाली पदमा कार्यरत हुन पर्ने थियो रुबेन चाहिँ।
He was the firstborn.
अनि ऊ चाहिँ पहिलो सुपुत्र थियो।
And he's supposed to receive a double portion of the inheritance.
उसले चाहिँ बाउको पैतृक सम्पत्ति दोब्बर भागमा प्राप्त गर्न पर्ने थियो।
But because of what happened, he could not be the leader of the family anymore.
उसको कारणले, चरित्रले गर्दाखेरि मण्डलीमा अब ऊ अगुवा पङ्क्तिमा रहेर अगुवाको रूपमा काम गर्न सकेन।
What can we learn from here?
यो कुराबाट हामीले के शिक्षा लिन सक्छौँ?
The truth is that in a family, sometimes the elders may not always be suitable to be the leader.
अनि यसबाट सिक्ने कुराको लागि हाम्रो परिवारमा पहिलो छोरा वा छोरी भयो भन्दैमा सायद परिवारमा अगुवाको रूपमा हुन नसक्न पनि सक्छ।
But very often in our culture, it says that the elders must always be taking over the family's business.
हाम्रो संस्कृति वा परम्परामा पहिलो सुपुत्र नै बाउको सम्पूर्ण अधिकार च्याप्प पक्रिन पर्छ भन्ने खालको छ।
There's a lot of expectation on the eldest.
अनि त्यो जेठोबाटको जुन हाम्रो आशा उप्रति हुन्छ त्यो रहिरहेको छ।
Oh, because you started the church together with your pastor, you must be the assistant pastor.
अनि त्यहाँ कुनै मण्डलीमा अब बुवा वा कोही पास्टर छ भने छोरो हुँदा नै अब उसको एसिस्टेन्ट पास्टर हुनपर्छ, सहकर्मी पास्टर भन्ने हुन्छ।
Oh, because you have been in the church for the last 20 years, you must be the head of your Bible school.
अनि तिमीले 10 वर्षसम्म अध्ययनमा तीव्र गतिले अध्ययन गरेको कारणले अब बाइबल कलेजको प्रमुख व्यक्ति बन्न पर्छ भन्ने हुन्छ।
So there is a lot of expectation for those who come to church first.
अनि मण्डलीमा जो पहिला आउँछ उसले थुप्रै ठुला ठुला विकासे आशाहरू बोकेर आएको हुन्छ।
But you know what? Sometimes I find that the most senior staff may not be suitable to be number one.
अनि कतिपल्ट मैले है अगुवापनमा भएका सुपरस्टार एकदमै धेरै देखाउन खोज्ने व्यक्ति सायद अङ्ग नबनेको वा बन्न नसक्ने देखेको छु।
Maybe it's due to the gifting or the calling upon their lives.
अब उसको जीवनमा सायद परमेश्वरले बोलाउनु भएको कुरा, दिएको जिम्मेवारी सायद फरक बन्न सक्छ।
And it will be the blessing for the church if he is not number one.
अनि ऊ चाहिँ मण्डलीको लागि आशिषको स्रोत बन्न सक्छ, सायद नम्बर 1 नआउन सक्छ।
In our church, we have a graphics department.
हाम्रो मण्डलीमा अब या,
Graphics, that means design.
अच्छा, म भन्न खोज्दैछु, उहाँले ठिकै छ। अब मण्डलीमा हाम्रो त्यो डिजाइन गर्ने, चित्रकार के के बनाउनेहरू त्यहाँ झुन्ड छ।
So there were about 6 staff in this department, 6.
अनि यो डिपार्टमेन्टमा कार्यक्षेत्रमा 6जना कर्मचारी छन्।
So there was this lady, she has been working in the church for a long time.
धेरै वर्षसम्म काम गरेको एकजना दिदी त्यहाँ हुनुहुन्छ।
And so she was expected to be the head of this department.
अनि उहाँले त्यो कार्यक्षेत्रको प्रमुख बन्ने एउटा चाहना रहेको थियो।
But you see, when I took over this department, I realized that she's not very comfortable being the head of this department.
अनि त्यो कार्यशैली गर्नेले काम गर्दै गर्दा विचार गर्दै थिए सायद त्यो डिपार्टमेन्टको त्यो कार्यशालाको प्रमुख हुन सायद योग्य हुनुहुन्न थियो।
She is the best designer we have. Her work is the best among everybody.
हो, सबै व्यक्तिहरूमध्येको उहाँको काम अति नै उत्तम, महाउत्तम थियो।
So she doesn't mind spending the night just designing for 5 hours. She can design a good design.
अनि त्यो के कुन आकारको बनाउने त्यसलाई रूप दिने 5 घन्टा कति लामो समयसम्म बसेर गर्ने गर्नुहुन्छ।
But you see, as the head of this department, she's supposed to solve the problems that her staff have.
अनि उनी चाहिँ त्यो मण्डलीको प्रमुख बनेर त्यहाँ भइरहेका घटिरहेका अरू कार्यहरू वा कमजोरीपनलाई हेर्न पर्ने हुन्थ्यो।
She's supposed to talk to another department and discuss things.
अनि त्यहाँ ठिक प्रकारले काम नभएको कुराहरू अर्को समूह जुन छ चर्चको विभिन्न क्षेत्रहरू उनीहरूसँग कुराकानी गर्न पर्ने हुन्छ।
But she doesn't like to do it.
तर त्यो गर्न आवश्यक त्यहाँ छैन।
She just likes to design.
अनि उनले त्यो गर्ने खालि उनको ध्यान चाहिँ चित्रै कोर्नतिर मात्रै रहेको।
You see, most pastors always miss this point.
अनि धेरै पास्टरहरू व्यवसाय एक प्रकारको क्षेत्रमा छन्।
Because you have been around the longest, you must be the leader.
अनि किनभने तपाईँ चाहिँ त्यो अगुवापनको पङ्क्तिमा पहिलो बन्न चाहनुहुन्छ।
I recognize this problem.
मैले यो समस्यालाई थाहा गर्न सकेँ।
So I changed the head of department.
त्यही भएर त्यो कार्यशालाको प्रमुख बन्ने कुरालाई मैले फरक्कै फर्काएँ।
I put another person who might not be as good as designing,
अर्को व्यक्ति जसले उनले जस्तै राम्रो गर्न सक्दैन थिइन्,
but he's good in people relationship.
अनि त्यो व्यक्ति चाहिँ सम्बन्ध कायम राख्ने खालको थियो।
And now the department works very well.
अहिले आएर त्यो जुन कार्यक्षेत्र छ त्यो चाहिँ अर्कै सुव्यवस्थित भएर बढेको देखिन्छ।
How about you in your church?
तपाईँको मण्डलीमा कसरी दौडिरहेको छ मित्रहरू?
As a pastor,
मण्डली, ए सरी, पास्टर भएको कारणले गर्दा
you must be able to recognize that the person that came in first may not be the leader.
तपाईँको मण्डलीमा पहिलोपल्ट टङल्याङ ठ्याक गर्दै ठोकेर आइपुग्यो भन्दैमा मण्डलीको प्रमुख व्यक्ति हुनपर्छ भन्ने छैन, नहुन पनि सक्छ।
See, this wisdom is found in the Word of God thousands of years ago.
अनि हजारौँ वर्ष अगाडि परमप्रभुबाट आएको ज्ञान होइन, बुद्धिको बारेमा लेखिएको छ।
Some of us are still having problem with our staff.
अहिले पनि हामीलाई कतिपय कर्मचारीसँग ठाकाठुक्क एकदम ठोकिने खालको भइहालेछ।
You see, the problem is this.
अनि अहिले यहाँ मात्रै नै यहाँ पनि समस्या थियो।
Many people do not want to play what I call the second fiddle. That means play a second position.
धेरै मानिसहरू चाहिँ दोस्रो खालको अगुवापनको पङ्क्तिमा रहेर काम गर्न चाहँदैनन्।
I want to be the leader.
ओ, म चाहिँ अलि अगाडि गएर नै पास्टर नबन्न जाने पनि पास्टर हुन चाहन्छु भन्छ।
I want to be the one holding the mic and speak.
मैले माइक्रोफोन भेट्टाएँ भने के छोड्छु र?
I want my face to be on the banner.
ओ, चरित्रभित्र चरित्र ठिक नभए पनि बाहिरको देखाउटी त्यो टाँसेको म चाहन्छु।
You see, we always want to be the front.
O, ट्याक colour अगाडि उभिएको मलाई मनपर्छ,
But there is strength in playing a support role.
तर त्यहाँ पछाडि रहेर कति महत्त्वपूर्ण रोल वा भूमिका खेल्न सकिन्छ।
So your job as the leader
तपाईँ अगुवा भएको कारणले तपाईँको कार्य भनेको
is to help your disciples discover that.
तपाईँका अगाडि बढ्दै गरेका चेलापनाहरूलाई हुर्काउनु र सहायता गर्नु हो।
The second tribe and the third tribe is Simeon and Levi.
अनि अर्को चाहिँ लेवी र सिमोनको कुराहरू हामी यहाँ पाउँछौँ।
And in Genesis 28 and verse 5.
अनि यो चाहिँ 28 अध्यायको 5,
Genesis 28 and verse 5.
28 अध्यायको 5 उत्पत्तिको पुस्तक
It says that Simeon and Levi are brothers, instruments of cruelty in their dwelling place. Verse 6, let not my soul enter their council. Let not my honor be united in their assembly. For in their anger they slew a man, and in their self-will they hamstrung an ox.
5-6।
Yeah, 5 and 6.
फेरि तिनले एउटा छोरा जन्माइन् र तिनले त्यसको नाउँ सेलह, सरी, ओ सरी सरी 5, सरी
Genesis 28.
38 28,
Sorry, 49. Chapter 49.
ए पारा घरिघरि
Our text will be based on Genesis chapter 49.
म नि 3 चक्कै होइन 6 चक्कै पढिसकेँ, सरी, अब कहिलेकाहीँ यस्तै हुन्छ।
So, chapter 49, verse 5 and verse 6.
49को 5 र 6, सिमोन र लेवी दाजुभाइ हुन्, तिनका तरवार नै उपद्रवका हतियारहरू हुन्। हे मेरो प्राण, तिनीहरूको सभामा नजाई, तिनीहरूको सङ्गतमा नलागु, किनकि आफ्नो रिसमा तिनीहरूले मानिसहरूलाई मारेका छन्। तिनीहरूले आफू खुसी गरेर गोरुहरूको ढोनासा काटेका छन्।
So Simeon and Levi, they are called instruments of cruelty.
अनि यहाँ सिमोन र लेवीलाई उनीहरूले उपद्रवको हतियारको रूपमा नामकरण दिएको छ वा बताइएको छ।
How can that be a blessing?
अब यस्तो हतियार चलाउने कस्तो खालको आशिष हुन सक्छ?
I bless you, you cruel man.
अनि तिमी हतियारी बन्ने छौ, तिमीलाई मैले आशिष दिन्छु भनेर भन्छन्।
How can that be a blessing?
यो कस्तो खालको आशिष हुन सक्छ?
You see, what happened is this.
अब के हुन गएको हो यसो हो।
Jacob had a daughter called Dinah.
अनि याकुबको दाइना भन्ने छोरी थिइन्।
So she was violated by a Hivite prince.
अनि पछि चाहिँ उनी
Violated, that means she was raped by a Hivite prince.
अनि उसलाई चाहिँ नराम्रो काम गरिएको थियो।
व्यभिचारको कुरा त्यो मैले बुझेको हो, तर अलि अब ठिकै हो।
So of course, as the brothers Simeon and Levi, they were very upset.
अनि त्यो नराम्रो काम व्यभिचार गरेको कारणले बहिनीको घटनाले गर्दा उनीलाई नराम्रो छाप परेको थियो।
How can this guy bully our sister?
अनि ती यस्ता यी क्रोधी मानिसहरूले कसरी हाम्रो बहिनीलाई यो दुर्व्यवहार वा व्यभिचारको काम गर्न सक्छन्?
So these brothers are like the apostles James and John, who wants to call down fire to burn down the whole village.
अनि याकुब र यूहन्नाले चाहिँ स्वर्गबाट आगो वर्षाउँछ, तसलाई सबैलाई तथास्तु बनाइदिनुहोस् भनेको, भस्म बनाइदिनुहोस् भनेको।
So they want to punish this Hivite prince.
अब त्यो बदला लिन चाहन्थे, किन आफ्नो बहिनीप्रति गरेको व्यवहारको साट्टा फेर्न चाहन्थे।
So they came up with a plan.
अनि उनीहरू चाहिँ त्यो योजनाबद्ध तरिकाले अगाडि बढ्छन्।
You see, this Hivite prince wants to marry their sister.
अनि एक चाहिँ उनीहरूले त्यो विवाह गर्ने कुराहरूलाई अगाडि सार्छन्।
And so Simeon and Levi say, okay, okay, we will let you marry our sister, but on one condition.
हुन्छ हुन्छ हुन्छ, तिमीहरूले हाम्रो बहिनी विवाह गर्नु छ, तर एउटा शर्त चाहिँ राख्न पर्छ।
During the day of the wedding,
विवाहको मध्यन्तमा वा दिनमा
all the men has to be circumcised.
सबै मानिसहरूको हुनपर्छ। बुझ्नुभयो नि? त्यो
Okay, so you have to go through an operation.
भनेको त्यो पुरुष जातिको सानो बालकको काट्न पर्छ छाला भन्न खोजेको, सिकाउने भएर सिकाउँदा केही पनि हुन्न।
And once you go through this operation, you have to rest in the bed for a while.
अनि तपाईँ भने जसरी यो अपरेसन वा चिरफारको काम गर्ने काम हुन्छ, त्यसलाई चाहिँ सजग प्रकारले हुनपर्छ भन्ने शर्त राख्छ।
So while they were resting in bed,
अनि त्यसपछिको जुन कुरा छ,
these brothers Simeon and Levi went into the city to kill everyone.
अनि त्यो बेला भन्दै गर्दा त्यो एउटा ट्रिक थियो, प्लान बनाएको थियो। त्यही समयमा यिनीहरू जान्छन् र सबैलाई तथास्तु, सबैलाई स्वतन्त्र बनाउँछ।
Because they were upset that their sister was violated.
अनि किनभने उनीहरूको भनेको बहिनीलाई गरेको जुन कुकर्म थियो, व्यभिचार, त्यसले गर्दा भित्र तितोपन थियो।
So Simeon and Levi took vengeance in their own hands.
हो, उनीहरूले यो साटो फेरेको वा बदला लिएको कुरालाई देखाउँछ।
See, these are the brothers who shed blood without hesitation.
अनि यो चाहिँ सबै लाजमर्दो कुरा जुन गरेको थियो त्यसलाई नष्ट गर्छ।
So how can it be a good thing?
अनि यो कस्तो असल काम कसरी हुन सक्छ होला?
But you see, we didn't realize this.
तपाईँले यो वास्तविकतालाई थाहा गर्नुहोस्।
God has called for himself a special group of people
अनि परमेश्वरले आफ्ना मानिसहरूलाई बडो अचम्मको एउटा योजनाबद्ध तरिकाले बढाउँदै हुनुहुन्थ्यो।
who are the priests in the house of God.
परमेश्वरको घरलाई जसले प्रसन्न तुल्याउन सक्थ्यो।
And only those who are born in the tribe of Levi can become the priests in the Old Testament.
पुरानो करारमा बताए अनुसार लेबीको कुलबाट आउनेले मात्रै पुजारीको काम गर्न सक्थ्यो।
And one of the things that priests have to do is to kill animals.
अनि पुजारीले गर्ने कार्यहरूमध्ये एउटा चाहिँ जनावरहरूलाई मार्न पर्थ्यो वा काट्न पर्थ्यो।
And if you are one of those that's kind to little cats and little dogs,
अनि उनीहरूले विभिन्न प्रकारको त्यो माग अनुसार, आफ्नो पाप अनुसार सानो ढुकुरहरू, सानो सानो चिजहरू लिएर आउँछ।
oh, so cute, so cute.
ओ, हेर्दा नि कस्तो राम्रो, माया लाग्दो।
You can't be the Levites.
अनि तिमीहरू यो लेबी हुन सक्दैनौ।
They got to kill the animal. That's it. Blood flows.
अनि उनीहरूले त्यो जन्तु ल्याएको जनावरलाई काटेर रगत सबै बगाउने काम कसरी यो लेबी पुजारी काम गर्न सक्छ?
Some of you guys, you see blood, aduh, you faint.
अनि कतिजना यहाँ भएको तपाईँ दाजुभाइ दिदीबहिनीले हेर्नु भएको भयो भने तिन चक्का हेर्दा भाउनै छडेर सबै ह्या गरेर लडिसक्थ्यो।
So we can't be the priest.
त्यसो भए हामी पुजारी हुन सक्दैन थियौँ र सक्दैनौँ, त्यो यदि त्यसलाई हेर्ने हो भने।
But you see, Levi can kill without any hesitation.
तर लेबीहरूले कुनै लाज नमानी, शरम नभइकन यो प्रकारले उनीहरूले सम्मानसँग काम गर्न सक्छन्।
So God recognized this personality.
अनि यो व्यक्तित्वलाई परमेश्वरले थाहा गर्नुहुन्छ।
So God can turn our mistakes into a blessing.
अनि कतिपल्ट हामीले गरेका गल्ती कुराहरूलाई परमेश्वर देख्नुहुन्छ, कहिलेकाहीँ आशिषको रूपमा हुन्छ।
You see, when I was a young boy,
जब म एउटा सानो ठिटो थिएँ,
I was raised up in another religion. I was raised up in another religion. I was not a Christian.
अनि उहाँ चाहिँ अर्कै धर्ममा हुर्किँदै हुनुहुन्थ्यो।
So non-Christian. I'm not a Christian when I was young.
म जवानमा म प्रभुलाई चिनेको क्रिस्चियन व्यक्ति होइन।
And growing up, I loved to go to the temple.
अनि म हुर्किँदै गर्दा, अलिक बुझ्दै गर्दा मन्दिरतिर धाउन व्यक्ति बन्न थालेँ।
I was even dedicated as a child in that temple of another god.
अनि मैले त्यो एउटा अर्को देवी देवतालाई मेरो भएको कुराहरू लगेर चढाउन थालेँ।
Oh, I tell you, I was really committed as a non-Christian.
म क्रिस्चियन थिइनँ, तर पनि म समर्पित व्यक्ति थिएँ।
I took part of all the activities that the temple has organized.
अनि त्यो सबै कुराहरू सुव्यवस्थित गरिएको त्यो मन्दिरमा सबै कुराहरू म सहभागी हुन्थेँ र म समर्पित व्यक्तिको रूपमा अगाडि बढेँ।
But don't write off a person that's like that.
अनि त्यस्तो खालको मानिस हुन चाहिँ हुँदैन।
I was a very committed non-Christian.
म क्रिस्चियन नभए तापनि समर्पित व्यक्तिको रूपमा थिएँ।
But when the presence of God come upon me,
जब जब मानिस साथी हुन्छ उसले बोलाउँछ।
I was converted.
अनि म चाहिँ निश्चित गर्न थालेँ।
And that same commitment remains in me.
अनि त्यही प्रकारको समर्पण त म भित्र रह्यो,
But instead of being committed to the temple, now I'm committed to the church.
तर अहिले पनि मण्डलीतिर होइन, त्यही मन्दिरतिर चाहिँ समर्पित भइरहेको थिएँ।
It's just like Paul.
उदाहरणको लागि पावल जस्तै,
He was turned from a very zealous church persecutor
पावल मण्डलीलाई सताउने पृष्ठभूमि उनको त्यस्तो त्यसरी आएको व्यक्ति हुन्।
to become a passionate church planter.
अनि पछि चाहिँ मण्डली स्थापना गर्ने त्यो दर्शन र बोझ बोकेको व्यक्ति बन्न पुग्छन्।
So that was Simeon and Levi.
अनि यहाँ चाहिँ सिमोन र लेबीको कुरा हामी हेर्दैछौँ।
How about this son by the name of Judah?
अनि उसको अर्को छोरा यहूदाको कुरा गर्दा हामीले के बुझ्छौँ त?
Again in Genesis 49, verse 8 and verse 9.
8 र 9 पदमा छ 49को,
He says, Judah, you are he whom your brothers shall praise. Your hand shall be on the neck of your enemies. Your father's children shall bow down before you. Judah is a lion's whelp. From the prey, my son, you have gone up. He bows down, he lies down as a lion, and as a lion, who shall rouse him?
हे यहूदा, तेरा दाजुभाइहरूले तेरो प्रशंसा गर्नेछन्, तेरो हातले तेरा शत्रुहरूको गर्दन पक्रिनेछ, तेरे बुवाको छोराहरू तेरा सामुन्ने निहुरिनेछन्। यहूदा सिंहको डमरू हो, हे मेरो छोरो, शिकारबाट त आएको छ, त्यो निहुरिनेछ र सिंहले लेटिरहन्छ। ओ सिंहेनी झैँ कसले त्यसलाई उठाउन आँट गर्छ?
You see, nobody messes around with Judah.
अनि यहूदाको उसमा कसैले पनि तुलना गर्ने अवस्था छैन।
He's a lion, he's a leader.
अनि सिंह जस्तै एउटा ऊ शक्तिशाली छ, एउटा अगुवाको रूपमा देखा पर्छ।
He's not afraid of anything.
ऊ कुनै कुरासँग डराउँदैन।
He's strong, he's mighty.
अनि ऊ चाहिँ सर्वशक्ति र बलवान व्यक्ति छ।
Everyone submits to Judah.
अनि सबैले उसलाई समर्पण गर्नेछन्।
In every organization, you need a Judah.
अनि हरेक संस्थाहरूमा हामी योद्धा जस्तै व्यक्ति आवश्यक छ।
But it's just not possible that everyone is a Judah.
अनि हरेक व्यक्तिमा यो योद्धाको जस्तै प्रवेश भएको हामी पाउँछौँ।
Because Israel is not made up of just one tribe.
अनि इजरायल चाहिँ एउटै कुलबाट बनाइएको थिएन।
Israel is made up of 12 different tribes.
अनि इजरायलमा चाहिँ 12वटा विभिन्न कुलहरूबाट बनाइएको थियो।
Yes, it's great that you have a person like King David. He's a mighty warrior.
हो, शक्तिशाली मानिस थियो। अनि राजा दाउद जस्तै व्यक्ति हामी हेर्न सक्छौँ।
But then you also have a man by the name of Solomon. He's a temple builder.
अनि अर्को दाउदको कुरा गर्दा गर्दै अगाडि सुलेमानलाई हेर्न सक्छौँ, जो चाहिँ मन्दिर निर्माण गर्ने कर्ता थिए।
So who plays a more important role, David or Solomon?
यी दुईजनामा कसले महत्त्वपूर्ण भूमिका खेल्छ?
If you think it's David because, oh, David conquered the land.
तपाईँले सोच्नुहुन्छ होला दाउदले धेरै भूभागहरू जम्मा गरे, शक्तिशाली उनी हुन्।
Or he made Israel famous.
अनि उसले चाहिँ इजरायललाई बडो प्रभावशाली प्रकारले प्रख्यात बनायो।
But God said you cannot build a temple
हो, उसले मन्दिर निर्माण गर्न सकेन।
because your hand is filled with blood.
अनि उसको हात चाहिँ शुद्ध थियो।
So only Solomon, his son, can build the temple of God.
उसले किन अशुद्ध थियो भने तपाईँलाई थाहा छ, दाउदको म त्यतिर जाँदिनँ। उसको छोराले मात्रै त्यो मन्दिर निर्माण गर्न सक्थ्यो।
Because of Solomon, he made a tabernacle, he made a temple for God.
परमेश्वरको महिमाको निम्ति सोलेमान राजाले अनि यो पुरानो करारमा पवित्र स्थान, महापवित्र स्थान, मन्दिरहरू निर्माण गरेको देख्छौँ।
You see, both are equally important in their own sphere of influence.
अनि सुप्रख्यातको कुराहरूमा सबै कुराहरू हुन चाहिँ बराबरका छन्।
God doesn't want David to build a temple.
परमेश्वरले दाउदले मन्दिर बनाएको चाहनुहुन्न थियो।
He also doesn't want Solomon to fight a battle.
अनि सुलेमान राजाले पनि त्यो परिस्थितिको परिवेशमा उहाँ भएको हुन चाहनुहुन्न थियो।
See, all our churches are different.
अनि हामीहरूका सबै कुराहरू भिन्नै छन् वा फरक छन्।
Some of you will be strong in your praise and worship.
यहाँ मध्ये भएको कतिजना आराधना गर्नको लागि तपाईँ एकदमै मजबुत हुनुहुन्छ।
Some of you will be strong in the teaching of the word.
तपाईँहरूमध्ये कतिजना परमेश्वरको वचनबाट शिक्षा दिने कुरामा पक्का हुनुहुन्छ।
Now, you may not be very charismatic moving around,
तपाईँ एकदमै पेजको बाबुको जस्तो व्याकरण पृष्ठभूमि जस्तै प्रकारले एकदमै यताउति कुदेर गर्ने खालको हुनुहुन्न होला,
but you are strong in going through the Bible verse by verse by verse.
तर तपाईँ धर्मशास्त्रको पद बाई पद तल एकदमै गएर गहिरेर शिक्षा दिन सक्नुहुन्छ।
Some of you as a pastor, you are a very caring person.
तपाईँहरूमध्ये कतिजना पास्टर हुनुहुन्छ जसले वास्ता गर्नुहुन्छ अरूलाई,
You love to mingle around with your members.
अनि तपाईँ आफ्ना विश्वासी साथसाथै अरूहरूको छेउछाउमा जानुहुन्छ।
Remember I told you what's my personality?
तपाईँलाई थाहा छ मैले मेरो आफ्नो व्यक्तित्व कस्तो थियो भनेर बताएको कुरा?
Leave me alone.
म चाहिँ एक्लै भएको कसैले नदेखेको अरे कफी पिएको थाहा छ कि मैले एक्लै कफी पिउन चाहने खालको।
So we all have different personalities.
हामी सबैजना विभिन्न व्यक्तित्वहरू छन्।
That's why the Apostle Paul said in 1 Corinthians,
त्यसै कारणले गर्दा प्रेरित पावलले पहिलो कोरिन्थीमा यसरी भन्छन्,
if the whole body were an eye,
यदि शरीरको सबै अङ्गहरू जस्तै एउटा आँखाले,
where would be the hearing?
त्यहाँ पनि एउटा शरीर हुनको अर्को आँखा भएपछि कान के हो त?
If the whole body was just the hearing,
यदि सबै शरीर सुन्ने मात्रै हो भने के होला?
where would be the smelling?
अनि यो सुँघ्ने नाक चाहिँ यसको काम के हो?
We need the whole body.
शरीर एउटा बन्नु हो भने अङ्गहरू धेरै भएर एउटा बन्न आवश्यक छ।
Help me turn to your neighbor and tell them, I need you.
तपाईँले त्यहाँ
Yeah, turn.
यता साथीहरूसँग फर्किनुहोस् र मलाई तपाईँको आवश्यक पर्छ हौ साथी भनेर भन्नु, मलाई हेर्ने होइन त्यता हेर्ने हो। I need.
We need one another's giftings. Amen.
आमेन। हामीलाई एक अर्काको आवश्यक पर्छ र एक अर्काको दर्शन वा उत्साहको खाँचो पर्छ।
Let's go on with the next tribe.
अनि फेरि हामी तलतिर यसरी नै अगाडि बढौँ।
It's the tribe of Zebulun.
Sorry,
Genesis 49, verse
ल यहाँ 49मै हामी अगाडि बढ्नेछौँ।
13.
13।
It says, Zebulun shall dwell by the haven of the sea. He shall become a haven for ships, and his border shall adjoin Sidon. Genesis 49 and verse 13.
जबुलूनको वास समुद्रको किनारमा हुनेछ, जहाजहरूको निम्ति त्यो बन्दरगाह हुनेछ र त्यसको सिमाना सिदोनसम्म हुनेछ।
You see, at one glance, it seems that Zebulun's boundaries and visions are limited.
जबुलूनको विषयमा गर्दाखेरि बाउन्ड्री एउटा रेखाङ्कन कोरिएको छ, त्यो चाहिँ सीमित छ।
But yet, all of the trades that come into Israel got to go through Zebulun.
तर यी सबै अरू जुन कुलहरू आउँछन् यसैमा भएर अगाडि बढ्न पर्छ।
So how can we apply in our lives?
यसलाई हामीले मेरो जीवनमा, हाम्रो जीवनमा कसरी सदुपयोग गर्न सक्छौँ?
See, Zebulun's strength is in what we call public relations.
अनि यो जबुलूनको कुरा गर्दाखेरि यो चाहिँ सम्बन्धको कुरा, बाहिरी पब्लिकमा हुने सम्बन्धलाई देखाउँछ।
Nothing goes on in the church without him knowing.
अनि मण्डली चाहिँ यसरी सम्बन्ध बिना अगाडि बढ्न सक्दैन।
Zebulun are like the ushers, the ministry of helps in the church.
अनि यो जबुलून चाहिँ मण्डलीमा एउटा सेवा गर्ने पाटोमा भएर सम्बन्धमा अगाडि बढ्ने सरह देखाउँछ।
You know, the biggest ministry in City Harvest Church is the usher ministry.
अनि यो एकदमै ठुलो मेगा मण्डली मेरो सहरमा हुनु चाहिँ यो प्रकारको कारणले हो।
We have at least 1,000 of our members serving as ushers.
अनि मेरो मण्डलीका 17,000 भित्रका 1,000ले चाहिँ बाहिर गएर सेवा टहल गर्ने गर्छन्।
1,000, eh?
अब भनिसके, I have told. Nepali सिकाउनु पर्यो नि त। Sorry, please.
Ministry of helps is something that is very, very important.
मण्डलीदेखि सतह आफ्नै बाउन्ड्रीदेखि बाहिर सेवा टहल गर्नु धेरै मण्डलीको लागि महत्त्वपूर्ण कुरा हो।
I tell you, people decide to stay or to leave a church. It can be because of one usher.
अनि मानिसहरू रहन र बाहिर जान चाहन्छन् केवल यसकै जस्तो जीवनशैलीको कारणले गर्दा।
I've had people writing into our church to complain.
अनि मेरो मण्डलीमा पनि सबै राम्रा छन् भने त्यहाँ पनि कहाँ हो र खखरीले ए यो भएन त्यो भएन यति लेस बनाउँछन्।
Your ushers were so unfriendly.
अनि तपाईँको यो जुन वेदीको काम गर्छन्, भेटीहरू उठा भनौँ न सम्बन्धका कुराहरू, यो चाहिँ एकदमै सम्बन्धमा खारिएको व्यक्ति हुनपर्छ।
We are never going to come back to your church again.
अनि हामीले कहिले पनि मण्डलीमा यो प्रकारले अगाडि समर्पित भएर जान सक्दैनौँ।
They didn't even have a chance to listen to the pastor preach the mighty word of God.
अनि उनीहरूले सायद परमेश्वरको वचन शक्तिशाली प्रकारले सुन्न सक्छन्, बुझ्न सक्छन्।
They didn't even allow the presence of God to do a miracle in their lives.
अनि परमेश्वरको अतुलनीय वचन सुनेर उनीहरूको जीवनमा आश्चर्यको काम भएको देख्न चाहन्छ।
But because of one usher, they decide to leave and never to come back again.
तर एकजना व्यक्तिको कारणले, सम्बन्धले गर्दा उनीहरू सदाकालको लागि चर्च बाहिर हुनेछन्, फर्केर आउने छैन।
So can you see that every joint supplies?
तपाईँलाई थाहा छ हरेक जोड्नी त्यहाँ जोइन्सबाट, जोड्नीबाट सबै कुरा प्रवाह हुन्छ, बाहिर आउँछ।
See, there's another problem we will always face.
अनि त्यहाँ अर्को एउटा समस्या जसलाई हामीले भोगिरहेका हुन्छौँ,
Sometimes the ushers are not contented to remain as an usher.
कतिपल्ट यो परमेश्वरको वेदी रहेर सेवा गर्ने व्यक्तिहरू त्यही माताहतमै रहेर गर्न सक्दैनन् कतिपल्ट।
It's cooler to play the bass guitar on stage.
अनि कतिपल्ट यो बेस गिटार एकदमै है पुरा देब्रे खुट्टाले पुरा पारा ल्याइरहेको छन्, पछि फेरि अर्को खुट्टा चलाउन चाहन्छ।
Everybody will know who I am.
अनि एक सबै मान्छेले थाहा गरून् म को रहेछु अहिले भन्ने कुरो, विकासै भएको छु।
Who's the usher in the church?
अनि मण्डलीमा अब त्यो भेटी उठाउने सेवा गर्ने व्यक्ति को?
Probably they're sitting among you. We don't know. We don't care.
तर कोही चाहिँ त्यहाँ सेवा काम सिद्ध्याएर त्यहाँ कहाँ पछाडि बसिरहेको हुन्छ, जसलाई हामीले वास्ता गर्दैनौँ, प्रवाह गर्दैनौँ।
You see, I started out as an usher in the church.
अनि मैले त्यही काम मण्डलीमा हुँदा सुरुवात गर्दै आएँ।
Faithfully greeting the people. Thank you for coming. Thank you for coming.
अनि मानिसहरू जब ढोकाभित्र छिर्नुहुन्छ, निहुरेर हात मिलाउने, स्वागत गर्ने काम।
Welcome to church this morning.
यो बिहानी हजुरलाई मण्डलीमा स्वागत छ।
And that develops the gifting in me.
अनि त्यो चाहिँ तपाईँको वरदानलाई वृद्धि गर्दै अगाडि बढाउँछ।
So that's the tribe of Zebulun.
अनि अब यो जबुलनको यो कुललाई हेर्दाखेरि यसले यो शिक्षा दिन्छ।
The next tribe is the tribe of Issachar.
अनि अर्को चाहिँ हामीले यहाँ हेर्दा एजिकाको विषय, कुलको बारेमा, इस्साकारको कुलको विषय हेर्छौँ।
Verse 14 and verse 15.
14 र 15 पदलाई हेर्न सकिन्छ।
Issachar is a strong donkey lying down between two burdens. He saw that the rest was good and that the land was pleasant. He bowed his shoulder to bear a burden and became a band of slaves.
इस्साकार बलियो गधा हो जो दुई भारीहरूको बीचमा लोटिरहन्छ। आफ्नो विश्रामको ठाउँ असल रहेछ र त्यसको देश रमाइलो रहेछ भन्ने त्यसले देखेपछि त्यसले भारी बोक्नलाई आफ्नो काँध झुकाउनेछ र बेगारीको काम गर्न मान्नेछ।
Issachar was called a slave.
अनि इस्साकारलाई एउटा सेवक नभनौँ, दासै भनौँ, सेवाको निम्ति यहाँ छानिएको छ।
How can that be a blessing?
यो एउटा त दास हुनेछ, सेवक भन्दा अलिक विकासै शब्द हुन्थ्यो त, दास हुनेछ भने कसरी आशिष हुन्छ हजुर? यो
You see, these verses speak of faithfulness and willingness.
यी पदहरूले विश्वासयोग्यता र गर्ने चाहनाको विषयमा वर्णन गर्छ।
The willingness to bow his shoulder to bear a burden.
अनि ऊ चाहिँ त्यो भारी गधाको जस्तै बोक्नलाई पनि चाहना हुनु र विश्वासयोग्य बन्ने कुरा चाहिँ यो हो।
The Bible says that they saw that the land was pleasant.
अनि उनीहरूले बाइबलले यो भन्छ, त्यो चाहिँ आशिषको भूमि देखे।
It means they see the big picture.
उनीहरूले ठुलो तस्बिरलाई देख्छन्।
You know, there's one example in our church, it's called the Gems Church.
एउटा उदाहरणको लागि, मेरै बुबाको उहाँको ठाउँको कुरा गर्दैछु, जसलाई जेम्स मण्डली भनेर नामाकरण दिएको छ।
It's a ministry that reaches out to the intellectually disabled people.
अनि यो मण्डलीले एकदमै एकदमै गिदीमा एकदमै भएका विवेकशील मानिसहरूको बिचमा सेवा पुर्याउने काम गर्छ।
We have another... Huh?
हजुर, ए सरी सरी, मैले लेखेँ बौद्धिक, ओके सरी सरी, माफ गर्नुहोस्। अर्को भनेको उतातिर चिप्लाएपछि अलिकति भित्र बिग्रेको गिदी भनेको उता सरी, अपाङ्ग मानिसहरूको अलिकति सोच सुस्त मनस्थिति कहाँ हो त्यो खोजेको मैले आफैले आयो, त्यो बिचमा काम गर्छ।
I hope you get it, huh? We have another ministry that reaches out to the elderlies.
या अनि उनीहरूको यस्तोहरूको बिचमा यसरी यो जेम्स मण्डलीले सेवा पुर्याइरहेको छ।
The youngest member is 65 years old.
त्यहाँ चाहिँ सबैभन्दा उमेरमा तल भए 25 वर्ष, 65, ठिकै पहिलाकै ठिक रहेछ, 65, 65 वर्षको छ।
65. You see, these elderlies need help to come to church.
अनि यो उमेरमा भएको मानिसहरूलाई मण्डलीमा आउन सहायता चाहिन्छ।
Many of them come in their wheelchairs.
अनि उनीहरू अब अशक्त भएको कारणले गर्दा will chair कतिमा आउन पर्ने हुन्छ।
So they are not like us who can take care of ourselves.
अनि हामीले तिनीहरूलाई आफैले आफैलाई नै वास्ता गर भन्ने अवस्था हुँदैन।
They need a lot of help.
उनीहरूले धेरै आवश्यक उनीहरूलाई परेको हुन्छ सहायता।
And the volunteers in these two ministries help them out every single week.
अनि हरेक यो हप्ताको भनौँ न भरि नै भोलिन्टियर सेवक भाइ बहिनीहरूले त्यो काम गर्ने गर्छन्।
They never ask for these people to repay them back.
अनि उनीहरू कहिले पनि यी व्यक्तिहरूले फेरि हामीलाई दिने कुरा, फर्काउने कुराहरू कहिले पनि भन्दैनन्।
They have no ability.
उनीहरूसँग त्यो योग्यता छैन।
Sometimes those who are intellectually disabled might even be violent and hit at our workers.
कतिपल्ट उनीहरूको त्यो मानसिकता पनि त्यस्तै भएको कारणले गर्दा सेवकहरूलाई कहिलेकाहीँ घातक हुन सक्छ।
The elderly might scold at the workers and say, why are you so slow?
अनि कतिपल्ट चाहिँ किन यस्तो खालको उनीहरूलाई रिस पनि उठ्छ, बिस्तारो यस्तो हुन्छ भन्ने कुरा भन्न सक्छ।
So they are not thankful.
कतिपल्ट उनीहरू धन्यवादी भन्ने खालको जीवन उनीहरूमा हुँदैन।
But you see, our volunteers see the big picture.
तर हाम्रा स्वयंसेवक भाइ बहिनीहरूले ठुलो तस्बिर देखिरहेका हुन्छन्।
To show the love of Christ even to those who cannot thank them back.
उनीहरूप्रति स्वयंसेवकहरूले उनीहरूले परमेश्वरको प्रेमलाई बाँडचुँड गर्न चाहन्छन्।
So these are the unseen and unsung heroes.
अनि उनीहरू चाहिँ लुकिएका, नदेखिएका एकदमै हिरो र हिरोइनहरू हुन्।
They complete City Harvest Church.
अनि उनीहरूले सिटी हार्भेस्ट चर्चमा पूर्ण रहेर यो काम गर्ने गर्छन्।
I'm going to say this English statement, which is very interesting.
अनि इङ्ग्लिसमै भन्छु, तपाईँहरू प्रायः इङ्ग्लिस जान्नुहुन्छ अहिलेको जान्नुहुन्छ।
So you try your best to interpret it in the way you can.
अनि Okay, भएन भने मेरै ताल ढाल्छु।
Okay, nobody thanks anybody for maintaining.
अनि कुनै पनि व्यक्तिले सुव्यवस्थित गर्ने कुरालाई धन्यवादी हुँदैन।
But everybody wants to go for somebody when things go wrong.
अनि हरेक व्यक्ति कतिपल्ट गलत प्रकारको भएर गएको त्यो चाहिँ देख्छ, चाहन्छ।
Okay, let's try it again. Huh? Nobody thanks anybody for maintaining.
अनि त्यो सुव्यवस्थित बनाउनको लागि कसैले कसैलाई पनि धन्यवादी हुन चाहँदैन।
But everybody wants to blame somebody when things go wrong.
अनि जब कार्य गलत भएको प्रकारले जान्छ अनि हरेक व्यक्तिले उसको विरुद्धमा कुरा गर्न थाल्छ।
Isn't that our human nature?
के हाम्रो यो मानव आचरण र विचार का गराइ होइन र?
Or when we are doing our job faithfully, nobody thanks us.
कतिपल्ट हामीले काम गरिरहेका हुन्छौँ, कसैले पनि हामीलाई धन्यवाद भन्दैन।
But when something goes wrong in the things we are responsible for, everybody blames us.
अनि गरेको कुरा कुनै गलत हुन गयो भने सबैले कोखा ताकेर नाका भन्ने खालको प्रकारले सबैले भन्न थाल्छ।
But you see, this tribe of Issachar, they are okay.
तर अब यो इस्साकारलाई हेर्दाखेरि बिचरा उसले त्यो काम गरिरहेको ठिकै छ उसको लागि।
Because they see the big picture.
उसले किन ठुलो विकासको तस्बिर देखिरहेको थियो।
Let's go on a few more tribes.
हामी अझै अरू कुलतिर अगाडि बढौँ अनि दानको विषयमा हामी हेर्नेछौँ।
The tribe of Dan. In verse 16 and verse 17, Dan will handle matters of justice for his people.
16 र 17 पद।
He will hold his own just fine among the tribes of Israel. Dan is only a small snake in the grass, a lethal serpent in ambush by the road, when he strikes a horse in the heel and brings its huge rider crashing down.
इजरायलका कुलहरूमध्ये एक भएर दानले आफ्ना मानिसहरूका निम्ति न्याय गर्नेछ।
दान चाहिँ बाटोमा भएको एउटा सर्प र गोरेटोमा भएको विषालु साँप हुनेछ, जसले घोडाका कुर्कुच्चाहरू डस्छ र त्यसको घुँडा चढी चाहिँ पछिल्तिर लोड्छ।
So Dan is like a lethal serpent in ambush.
अनि यो चाहिँ त्यो झाडीमा भएको जुन प्रकारको एउटा व्यक्तित्व भएको कुरा देखाउँछ।
It speaks of people quietly working in the church.
अनि यसले चाहिँ अब यसले शाब्दिक अर्थ हेर्ने हो भने मण्डलीमा चुपचाप शान्तमयले सेवा पुर्याइरहेको व्यक्तिहरूलाई अर्थ दिन्छ।
It seems like they are not doing a lot of things.
यसले धेरै काम गरेको कुरालाई भाँती पुर्याउँदैन वा देखाउँदैन।
But yet they are the ones that can bring the enemies down.
अनि तर उनीहरूले एउटा अदृश्यमा प्रकार रहेर भनौँ न काम पुर्याइरहेका हुन्छन्, गरिरहेका हुन्छन्।
Sometimes in the church you can have an intercessor ministry.
कतिपल्ट मण्डलीमा एकदमै प्रार्थनाको कुराहरू हुन्छ।
Oh, they are not on the pulpit preaching the word of God.
हो, उनीहरू अगाडि पुलपिटमा आएर परमेश्वरको वचनबाट प्रचार गरेका हुँदैनन्।
They are not on the stage leading the praise and the worship.
अनि उनीहरूले पुलपिटमा आएर आराधना स्तुति प्रशंसामा डोर्याइरहेका हुँदैनन्।
Very often they are tucked somewhere in the church, somewhere out there, praying in a small room.
अनि उनीहरूले चाहिँ मण्डलीको कुनै भूभागमा बाहिर कुनै ठाउँमा कुनातिर रहेर उनीहरूले धन्यवाद प्रार्थनातिर सहभागी बनिरहेका हुन्छन्।
So who are in the intercessory ministry?
अनि त्यसो भए एकदमै धन्यवादको प्रार्थनातिर गर्ने व्यक्तिहरू को हुन सक्छ?
I don't know.
मलाई थाहा छैन।
Must be some ladies who are free, they can pray.
कोही दिदीबहिनीहरू सायद उहाँ अलिकति फ्री हुनुहुन्छ, समय भयो भने सायद उहाँहरू हुन सक्नुहुन्छ।
They don't seem like they are doing a lot of things.
अनि उहाँहरूले धेरै ठुल्ठुलो काम गरेको सायद हामी देख्न सक्दैनौँ।
You guys are familiar with soccer, football?
तपाईँले त्यो फुटबल खेलेको हेरेर थाहा छ?
Okay, some guys, I see you, right? In my generation, a very famous soccer player is by the name Maradona.
अनि मेरो पुस्तामा यो भकुन्डो खेल्ने होइन, अब त्यही बुझ्थेँ क्या सानो मैले पनि बुझ्थेँ।
Yeah, Maradona.
हो, त्यो खेल्ने चाहिँ नाम उसको चाहिँ के रहेछ? माराथाना हो, मेरोडोना।
30 over years ago, he was made famous.
30 वर्ष अगाडि एकदमै यो पृथ्वीमा प्रख्यात व्यक्ति थियो।
His country, Argentina, was playing against England.
अनि अर्जेन्टिनाबाट आउँछ यो व्यक्ति, अनि जसले चाहिँ इङ्ल्यान्डसँग खेल्दै थियो।
And his country beat England. They won.
अनि उसको आफ्नो देशले इङ्ल्यान्ड चाहिँ चाहन्थ्यो।
Because he scored a very... Don't get it wrong. He win, okay? He win.
अनि पछि चाहिँ भनेको जितेको, त्यसपछि अन्तमा उसले जित्यो।
Because he scored a very important goal.
अनि उसले चाहिँ एकदमै ठुलो उपहार पाउँछ।
The whole world calls it the hand of God.
अनि सारा संसारको त्यो चाहिँ के अरे
Hand of God. God's hand.
त्यो त्यसलाई के भन्छ? हो त्यो। अनि ओके, तपाईँले बुझ्नुभयो होला, अचम्म प्रकारले काम गर्नुभयो प्रभुले। अनि त्यो चाहिँ प्रभुको हात रह्यो भन्ने अर्थ दिन्छ।
It's interesting. The hand of God.
अनि यो चाहिँ एकदमै रोचक प्रकारको छ परमेश्वरले काम।
But there's nothing spiritual about this goal.
तर त्यो गोल भएको कुरामा कुनै आत्मिकपना छैन।
Basically, he used his hand to touch the ball to score a goal.
अनि त्यसको बेसिक उसमा हेर्ने हो भने बल पाउँछ र त्यो गोल पोस्टमा जाने कुरा हो।
So he was made famous.
अनि तर त्यो कार्यले गर्दा ऊ चाहिँ संसारमा बडो प्रख्यात हुन्छ।
Do you know what is Maradona well known for?
तपाईँलाई थाहा छ ऊ मेराडोनाको नाम सुप्रख्यात हुनुको पछाडि के हो?
He was well known for being lazy.
अनि ऊ चाहिँ एकदमै काम नलाग्ने अल्छे वा भनेर एक प्रकार चिन्ने कुरा।
When you see him on the field, he doesn't run a lot.
जब त्यो खेल्दाखेरि मैदानमा हामी त्यति ऊ सक्रिय भएको देख्दैनौँ।
He'll be waiting.
ऊ चाहिँ त्यो कुन चाहिँ साथीले देला भनेर पर्खेर बसेको हुन्छ।
Pass the ball to me, pass the ball to me.
ओ के हेरेको, यता हाल्न, यता पास गर्न भनेर पर्खिन्छ।
He's just around this region, doesn't run a lot, he just walk around.
ऊ चाहिँ अरू कुदिरहेको हुन्छ, बिस्तारै ऊ चाहिँ बडो हिँडिरहन्छ।
For 90 minutes, he doesn't run a lot.
90 मिनटसम्म ऊ चाहिँ एकदमै कडा परिश्रमै गर्दैन, कुद्दैन।
All he does is pass the ball to me.
अनि उसले भन्ने के हेरेको तिन छक्का पारेर बल चाहिँ यहाँ फ्याँक्न भन्छ।
So he's lazy.
अनि ऊ चाहिँ एकदम अल्छे छ।
But I tell you, the moment the ball gets to his feet,
जब विचार गर्नुहोस्, जब त्यो बल उसको खुट्टामा टङल्याङ ठ्याक भएर आउँछ
he does magic with it.
अनि त्यसलाई उसले त बक्करे त्यो ऊ चाहिँ जादु टुनामुना गर्ने अचम्मै बनाउँछ।
And he can score goals.
अनि त्यो चाहिँ उसले गोलमा परिणत गर्छ।
So he's like a person that doesn't seem to do a lot, but in the crucial moment, he can score the goal.
विचार गर्दै गर्दा लामो समय चाहिँ केही नगरिकन यसो अल्याङ ट्याल्याङ गरेर बसे जस्तो देखिन्छ, तर जुन पल्ट बल उसको खुट्टामा आउँछ अचम्म प्रकारले परिश्रम साथ अन्तमा उसले विजय हासिल गर्छ।
Amen.
है।
There will be some people in your team, they are like that.
अनि यहाँ यस्ता मानिसहरू कहिलेकाहीँ तपाईँ र मेरो समूहमा यस्ता खालका पनि हुन्छन्।
Don't write them off.
अनि उनीहरूलाई त्यस्तो प्रकार व्यवहार नगर्नुहोस्।
It might seem that they are not doing a lot,
हामीले उनीहरूले धेरै त्यस्तै उदाहरण जस्तै नगरेको गरेको देख्न सक्दैनौँ होला,
but they can help you solve big problems.
तर तपाईँ र मेरो ठुलो आपतकालीन परिस्थितिमा उनीहरूले काम गर्छन्, सहायता गर्न सक्छन्।
Amen. Let's go on, all right?
हामी यसरी अगाडि बढौँ। अहिले त
The tribe of Gad.
अनि अर्को चाहिँ हाम्रो
Verse 19.
19मा हामी हेर्नेछौँ
Gad, a troop shall tramp upon him, but he shall triumph at last.
गादको विषयमा हामी हेर्छौँ। 19मा गादमाथि एक दलले आक्रमण त गर्नेछ, तर त्यसले तिनीहरूलाई उल्टा खेद्दै हमला गर्नेछ।
So Gad is like a roly-poly. You know what's a roly-poly? You hit him, he comes up again.
अनि त्यो रोलीपोली नाम त्यो उहाँले जब हिर्काइन्छ फेरि त्यो फर्केर त्यहीँ आउँछ।
It's like those kind of toy where it's heavy on the base.
अनि तर चाहिँ एकदमै त्यो गह्रौँ प्रकारको हुन्छ।
So you hit the toy, it always bounces up again.
अनि त्यसलाई जब तपाईँ र मैले हिर्काउँछु तर त्यो आफ्नै ठाउँमा आउँछ।
These are people who always bounce up from their failures in life.
अनि ती यी मानिसहरू कतिपल्ट आफ्नो शरीरमा भनौँ न झुकेका वा एकदमै रिजल्ट चाहिँ फेल भएका मानिसहरू फेरि फर्केर आउने कुरा देखाउँछ।
Maybe there are some businessmen in your church that's always failing in business, being made a bankrupt, fail in the second business, fail in the third business, fail, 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 but every time can come back again.
अनि तपाईँको मण्डलीमा यस्ता व्यवसाय गर्ने व्यक्तिहरू हुन्छन्, उनीहरू सफलता हासिल गर्न सट्टामा एकदमै सबै व्यवसाय सुक्दै गएको हुन्छ, एकदमै फेल हुँदै गइरहेको हुन्छ, तर पछि फेरि फर्केर आउन सक्छ।
So their life is a great testimony that strengthened other people.
अनि यिनीहरूको जीवनबाट धेरै मानिसहरूलाई एउटा गवाही दिन सक्छ अनि एउटा बलवान बनाउन सक्छ।
The next tribe is the tribe of Asher.
अनि अर्को चाहिँ हामीले यहाँ हेर्ने आशुरको कुलको बारेमा हेर्छौँ।
Verse 20.
20मा तपाईँले हेर्न सक्नुहुन्छ।
Asher will become famous for rich foods, candies, and sweets fit for kings.
अनि आशुरबाट उत्पन्न हुने अनाजहरू उत्तम हुनेछन् र त्यसले राजकीय खाना बाँडिदिनेछ।
You see, in every church, in every organization, there's always a person that knows where to get the best food.
अनि हरेक सङ्घ संस्था अनि मण्डलीमा हामीले भनौँ न अन्तमा मान्छेको सोच र गरे त्यही नै असल भोजनको कुराहरू आउँछ।
In our church, there's a pastor by the name of Pastor Yong.
उहाँको मण्डलीमा पास्टरको नाम जसको योग छ हो।
If you look at him, you think, oh, is he a pastor? You don't recognize.
अनि जहिले अनि उसले पनि अब उहाँले त्यसो गर्नुहुन्छ, त्यो अब हेरिसकेपछि पास्टर तिमीले हेरे यो भन्ने खालको अनुहार बनाउनुहुन्छ।
But he takes care of all the guests in our church so well.
अनि खाना के छ, पुग्छ पुग्दैन, मण्डलीमा भएका सबै हाम्रा पाहुनाहरूलाई वास्ता पुर्याउने हेरचाह गर्ने काम गर्नुहुन्छ।
But many people did not know he's actually one of the three people who started our church.
तर कतिपय मानिसहरूलाई थाहा हुँदैन, सुरुवात गर्दा तिनजना मध्येको यो खास एक व्यक्ति हो।
He's one of the three pioneers in our church.
हाम्रो मण्डलीको सुरुको अवस्थामा प्रभुमा आएका हुर्किएका तिनजना व्यक्तिहरू मध्येको हो।
You see, he says that I don't need to be a Reuben.
अनि उनले भन्छ म रुबेन सरह बन्न आवश्यक छैन।
I don't need to be preaching the word.